प्रस्थानको पुस्तक जहाँबाट हामी सिक्दैछौँ भेट हुने पालको विषयमा। आज त्यसै कुरालाई हामी निरन्तरता दिन चाहन्छौँ। भेट हुने पाल अथवा परमेश्वर चाहिँ मानिसहरूसँग भेट हुने स्थानलाई चाहिँ भेट हुने पाल भनेर जनाएको छ। अनि त्यहाँ चाहिँ विशेष गरी परमेश्वर आफ्नो जनहरूसँग भेट गर्न चाहनुहुन्थ्यो। पुरानो समयमा, पुरानो नियममा चाहिँ उहाँले विशेष आफ्नो जातिको निम्ति उहाँको उद्देश्य र योजनाहरू त्यहाँ पुरा गर्नको निम्ति, वचनहरू दिनको निम्ति इजरायली अथवा यहुदीहरूलाई चुन्नुभएको थियो र उनीहरूको बीचमा चाहिँ परमेश्वर भेट गर्न चाहनुहुन्थ्यो र त्यसको निम्ति उहाँले चाहिँ त्यो उजाड स्थानमा सिनाईको पर्वतमा भेट हुने पालको विधि दिनुभयो र त्यही ठाउँमा 10 आज्ञा दिनुभयो र अरू ईश्वरीय नियमहरू पनि दिनुभयो भन्ने कुराहरू पनि हामीले हेर्दै आइरहेका छौँ। हामी चाहिँ त्यही विषयहरू अन्तर्गत अथवा त्यही खण्डहरू अन्तर्गत हामी चाहिँ एउटा भागलाई हेर्दैछौँ यति बेला, त्यो चाहिँ हो भेट हुने पालको विषयमा। हामीले बनावटहरूको विषयमा चाहिँ यसरी हेर्दै आइरहेका छौँ। लगभग लगभग हामीले बनावटको विवरणहरूलाई चाहिँ भ्याएका छौँ, तर अन्तिममा यहाँनिर केही विवरणहरू तपाईँहरूलाई थोरै दिएर यसले सिकाउन खोजेको कुराहरूको विषयमा पनि आज हामी हेर्नेछौँ। हामीले महापुजारीको वस्त्रहरूको विषयमा चाहिँ हेर्दै आइरहेका थियौँ। अनि महापुजारीको वस्त्र चाहिँ विशेष किसिमको थियो। परमेश्वरले विशेष किसिमको बनावट का सबै कुराहरू दिनुभएको थियो। हामीले हेऱ्यौँ। त्यसैले यहाँनिर छाती पाताको विषयमा, एपोतको विषयमा, अलखाको विषयमा, अनि त्यो छाती पातामा चाहिँ सुन्दर मणिहरू राखिएको, इजरायलीहरूको 12 कुलको नामहरू लेखिएको, अनि यो काँधे जोड्नेको छेउमा यहाँ पनि दुईवटा पत्थरहरू, एउटै किसिमको गोमेद भन्ने पत्थरको दुईवटा यो भागहरूमा पनि इजरायलको 12वटा नामहरू लेखिएको क्रमैअनुसार त्यो कुरा हामीले हेरिसकेका छौँ। हामी एकछिन चाहिँ अब यो माथिको यो टाउको भागलाई हेरौँ। यो पनि परमेश्वरले नै सबै बनावटको विषयमा चाहिँ नमुना दिनुभएको थियो। त्यो कुरा हामीले चाहिँ प्रस्थान 30 अध्यायको 36 देखि 39 पदमा हामी पाउँछौँ। हामीले 1 देखि यो 30 अध्यायको पुरै चाहिँ खासमा के अरे 28 अध्यायको पुरै चाहिँ खास महापुजारीको वस्त्रहरूको विषयमा उल्लेख छ। त्यसैले 28 अध्यायको 36 देखि 39 चाहिँ अब यो भागको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। तपाईँहरूले त्यहाँ ध्यानसित हेर्नुभयो भने पाउनुहुन्छ। र यसरी यो उल्लेख गर्नुहुँदाखेरि चाहिँ सबभन्दा पहिले परमेश्वरले एउटा सुनको पाता बनाउनलाई आज्ञा दिनुहुन्छ 36 पदमा, 28 को 36 पदमा। अब सुनको पाता भनेको चाहिँ यो हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होला अलिअलि, यो सुनको पाता हो। र यो सुनको पाताको अगाडि चाहिँ एउटा कुरा लेख्नलाई प्रभुले आज्ञा दिनुभएको थियो। त्यो चाहिँ के थियो भने परमप्रभुका निम्ति पवित्रता भन्ने कुरा चाहिँ लेख्नलाई आज्ञा दिनुभएको थियो। प्रस्थानको पुस्तक 28 को 36 म यहाँनिर यो चाहिँ पढिदिनेछु, यहाँ लेखिएको छ 28 को 36। अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु। परमप्रभुका निम्ति पवित्रता भन्ने वचन चाहिँ अब कहाँ कोपिएको थियो अथवा लेखिएको थियो भने यो सुनको पाताको अगाडिपट्टि। अनि त्यसपछि पगरी बनाउनलाई पनि प्रभुले आज्ञा दिनुभयो। पगरी भनेको चाहिँ यो माथिको भाग हो। यो तपाईँहरूले यो सेतो भाग देख्नुहुन्छ, मिहिन मलमलले बनेको थियो, यो पगरी हो। र यो पगरीमा चाहिँ एउटा निलो फिता बाँध्नलाई पनि प्रभुले चाहिँ आज्ञा दिनुभएको थियो। त्यसैले यो चाहिँ अघिल्लोतिर हुनुपर्थ्यो, अनि तपाईँहरूले यहाँनिर अघिल्लोतिर देख्न सक्नुहुन्छ अथवा देख्ने गरी यसरी चाहिँ यो निलो फिता राखिएको थियो।
अनि त्यसपछि यो भइसकेपछि अब परमेश्वरले अर्को चाहिँ महापुजारीको निम्ति यो अलखा बनाउनको लागि चाहिँ के अरे मलमलको यो लबेदा, अलखा भनेको चाहिँ यो हो, लबेदा भनेको यो भित्रको यो कपडा हो, यो चाहिँ लबेदा, यो लामै मिहिन मलमलको, यो पुरै सेतो कलरको थियो, यो बनाउनलाई पनि प्रभुले आज्ञा दिनुभयो। र यो लबेदाको यो बीच भागमा कमरबन्द पनि बाँध्ने बनाउनलाई पनि आज्ञा दिनुभएको थियो। तपाईँहरूले यो सबै कुरा चाहिँ 28 अध्यायको 36 देखि 39 पदहरूमा पाउनुहुन्छ। अनि पुजारीको वस्त्र चाहिँ के थियो? यो त महापुजारीको वस्त्र भयो। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी यो सबै लगाइयो भने चाहिँ यस्तो किसिमको देखिन्छ। पुजारीको वस्त्र चाहिँ यस्तो थियो भनेर हामी हेर्न सक्छौँ। यो माथिको पगरी भयो, यो लबेदा भयो, यहाँनिर तपाईँहरूले कमरबन्द देख्न सक्नुहुन्छ। अनि महापुजारीको पनि यो भित्रको लबेदाभित्र चाहिँ बिचमा यस्तै कमरबन्द थियो। अनि त्यसैले पुजारीको चाहिँ सादा थियो, सरल थियो, अरू कुनै पनि त्यस्तो डिजाइनहरूको विषयमा बयान गर्नुभएको छैन। 28 अध्यायको 40 अनि 42 पदहरूमा तपाईँहरूले पाउनुहुन्छ। र त्यसपछि त्यहाँ 42 पदमा चाहिँ छुट्टै सुरुवालहरूको विषयमा पनि कुरा गरिएको छ। त्यो भनेको चाहिँ भित्री कपडाको विषयमा उल्लेख गर्नुभएको, त्यसको विषयमा पनि प्रभुले नै उल्लेख गर्नुभएको थियो। अब चाहिँ हामी जाउँ भेट हुने पालबाट सिक्ने सत्यताहरू। परमेश्वरले यसबाट हामीलाई के सिकाउन चाहनुहुन्छ त्यो कुरा हामी हेरौँ। भेट हुने पाल अर्थात् निवास स्थान, परमेश्वर वास गर्नुहुने स्थान, परमेश्वर आफ्ना मानिसहरूसँग भेट गर्नुहुने स्थान, यो नै भेट हुने पाल हो। पुरानो समयमा आफ्ना जनहरूको माझमा उहाँ चाहिँ भेट गर्नुहुन्थ्यो यो स्थानमा। विशेष गरी चाहिँ निवास स्थान अथवा भेट हुने पाल भनेर यो भागलाई जनाउँछ, यो भागलाई हामी चिन्न सक्छौँ। र यो बाहिरको भागलाई चाहिँ भेट हुने पालको आँगन भनेर चिनिएको छ अथवा चोक। हामी नयाँ नियममा पढ्छौँ, त्यहाँ मन्दिरमा चोक अथवा यो विशेष चाहिँ यो मन्दिरको भाग भयो, यसको वरिपरिको भाग पनि थियो। त्यो ठाउँमा चाहिँ अब पुजारी र महापुजारी बाहेक अरू मानिसहरू पनि बलिदान दिनको निम्ति आफ्ना जनहरू इजरायलीहरू यहाँसम्म जान सक्थे, तर भित्र चाहिँ जान सक्दैनथे। त्यसैले यो चोकको भाग अथवा यो आँगनको भाग हो। तर हामीले यहाँ बाइबलमा पढ्दाखेरि यो पुरै भागलाई पनि कतिपटक चाहिँ निवास स्थान भनेर जनाएको पनि पाउँछौँ, यो पुरै भागलाई पनि। तर विशेष गरी चाहिँ यो भाग निवास स्थान जहाँ परमेश्वर महिमाको बादलमा चाहिँ उपस्थित हुनुहुन्थ्यो। यसले धेरै कुराहरू सिकाउँछ। एक त परमेश्वर आफ्ना मानिसहरूको बीचमा बस्नुहुने कुरालाई देखाउँछ। अर्को कुरा प्रभु येशू ख्रीष्ट स्वयंको यो शरीरलाई देखाउँछ। हामीले यहाँ अब हेर्छौँ प्रभु येशू ख्रीष्टको शरीर, उहाँको ईश्वरत्व हैन, उहाँको विषयमा चाहिँ यो भेट हुने पालले बयान गर्छ। अर्को यसले मण्डलीको पनि तस्बिर दिन्छ, हामी विश्वासी जनहरूको पनि तस्बिर दिन्छ। अब पुरानो समयमा त उहाँ यस पृथ्वीमा भएको यस्तो पालहरूमै बस्नुहुन्थ्यो, तर अहिले वर्तमान समयमा पनि परमेश्वर चाहिँ निवास स्थानमा वास गर्नुहुन्छ। तर कस्तो निवास स्थान भन्दाखेरि अहिले चाहिँ मण्डली। यहाँ हिब्रूको पुस्तकमा अन्य ठाउँहरूमा त्यो कुरा तुलना गरेका हामी पाउँछौँ। र हामी मण्डली नै परमेश्वरको घर हौँ, परमेश्वरका मन्दिरहरू हौँ, हामीभित्र उहाँ वास गर्नुहुन्छ। त्यसैले हामीले यसबाट सिक्ने शिक्षाहरू भने चाहिँ त्यहाँ धेरै छन्। अब हामी एकछिन विचार गरौँ यहाँभित्र अथवा यसको निम्ति प्रयोग भएको कुराहरूको विषयमा के के प्रयोग भएको थियो त? यहाँनिर सुन प्रयोग भएको थियो, चाँदी प्रयोग भएको थियो, त्यसपछि पित्तल प्रयोग भएको थियो, काठ प्रयोग भएको थियो, महत्त्वपूर्ण कुराहरू है। अनि त्यसपछि अरू के के प्रयोग भएको थियो? यहाँ धागोहरू प्रयोग भएको थियो, भेडाको छाला प्रयोग भएको थियो, बाख्राको ऊन प्रयोग भएको थियो, सिल्का छालाको प्रयोग भएको थियो, त्यसपछि रङहरूको प्रयोग भएको थियो। कुन कुन रङ? विशेष गरी चारवटा रङको विषयमा घरिघरि उल्लेख गरेका हामी पाउँछौँ। तपाईँहरूले सम्झना गर्नुभएको छ? निलो, बैजनी, रातो, सेतो अथवा मिहिन मलमल।
भनेको छ। यो भनेको यो सेतो रङको हुन्थ्यो। अनि तपाईँहरूले यहाँ फोटोमा देखेर पनि लगभग खुट्याउन सक्नुहुन्छ। यी कुराहरू चाहिँ मिलेर बनेको थियो। अनि त्यसपछि अब भित्र प्रयोग गर्नको निम्ति, सेवाको निम्ति अरू कुराहरू पनि प्रयोग भएको थियो। हामीले अहिले यो निवास स्थानको विषयमा हेरेका छौँ, तर पुजारी, महापुजारीको विषयमा हेर्दाखेरि चाहिँ अरू कुराहरू पनि त्यहाँनिर रहेको थियो, अरू वस्तुहरू पनि। जस्तो महापुजारीको पोसाकमा चाहिँ त्यहाँ बहुमूल्य केहरू पनि थियो त, रत्नहरू पनि थियो, रत्नहरू राखिएको थियो होइन। त्यो कुराहरू पनि हामी देख्छौँ। अझ सेवाको लागि त अब यहाँ बलिदानहरू प्रयोग हुन्थ्यो, त्यसपछि पानी पनि हुन्थ्यो, त्यहाँ तेल हुन्थ्यो, धेरै कुराहरू चाहिँ हुन्थ्यो। तर जे होस् हामी अहिले चाहिँ बनावटहरूको विषयमा, सबै भित्रको कुराहरूभन्दा पनि यो बाहिरी बनावटहरूको विषयमा हेर्दैछौँ। यी सबै कुराहरूको आफ्नो अर्थ छ। परमेश्वरले अर्थ बिना त्यत्तिकै राख्नु भएको होइन। यो रङहरूको विषयमा पनि त्यत्तिकै उहाँले राख्नु भएको होइन। अनि यो जति पनि प्रयोग भएको छ वस्तुहरू, त्यो पनि त्यत्तिकै परमेश्वरले राख्नु भएको होइन। सरसर्ती हामीले हेर्ने हो भने सुनले चाहिँ ईश्वरत्वको एउटा तस्बिर दिन्छ, परमेश्वरको एउटा तस्बिर दिन्छ, र चाँदीले चाहिँ छुटकाराको एउटा तस्बिर दिन्छ। हामीले पुरानो समयमा हेर्दाखेरि चाहिँ त्यहाँ प्रयोग भएको छ चाँदीहरू, त्यो चाहिँ प्राणको छुटकाराको निम्ति चाहिँ घरिघरि प्रयोग भएको कुरा हामी पाउँछौँ। अनि जस्तो प्रभु येशू ख्रीष्टलाई जब यहूदा इस्करियोतीले चाहिँ पुजारीमा, त्यहाँनिर अब त्यो समयमा भएको यो पुजारी सत्य त्यागको समय थियो, तर केही विधिहरू त थियो। त्यति बेला बेच्दाखेरि पनि कति सिक्का चाँदीको पैसामा बेचिदिएका थिए? 30 सिक्का। अनि हामीले चाँदी हेर्दाखेरि चाहिँ यसले चाहिँ एउटा छुटकारा अथवा मूल्यको विषयमा चाहिँ मूल्यको निम्ति प्रयोग भएको हामी देख्छौँ। र अर्को हामी देख्छौँ महत्त्वपूर्ण अर्को कुरा के हो भने पित्तललाई पनि देख्छौँ। पित्तलले चाहिँ केलाई जनाउँछ? यसले चाहिँ न्याय भएर गएको र त्यो न्यायमाथि विजय भएको कुराको तस्बिर दिन्छ। न्याय भएर गएको छ अनि विजय पनि भएको छ। जस्तो पित्तलको मुनि चाहिँ घरिघरि के लगाइन्थ्यो त? आगो लगाइन्थ्यो। बिहानै बेलुकै त्यहाँ बलिदान भइरहन्थ्यो, तर त्यो बलिदान चाहिँ पित्तलको वेदीमा गरिन्थ्यो अनि त्यसको मुनि चाहिँ आगो लगाइन्थ्यो। तर त्यो पित्तल जलेर सबै नाश हुँदैन थियो, अर्को ठाउँमा सारिन्थ्यो, अर्को ठाउँमा सारिन्थ्यो, होइन? त्यसैले न्याय भएर गइरहेको छ, आगो भएर गइरहेको छ, तर विजय पनि भइरहेको छ। अनि यसले चाहिँ न्याय भएर गएको र विजय भएको तस्बिर पनि के अरे तस्बिर दिन्छ। त्यो कुरालाई हामी हेर्न सक्छौँ। अर्को रङहरूको विषयमा निलो रङको उल्लेख गरिएको छ, माथिबाटको तस्बिर दिन्छ यसले, अथवा स्वर्गबाटको कुराको तस्बिर दिन्छ। अर्को हामी रातो रङलाई देख्छौँ, यसले चाहिँ मुक्तिदाताको तस्बिर दिन्छ अथवा बलिदानको तस्बिर दिन्छ। अर्को हामी कुन रङ देख्छौँ? बैजनी देख्छौँ। अनि बैजनी भनेको चाहिँ पुरानो समयमा राजाहरूले पहिरने वस्त्र हुन्, विशेष गरी यो महँगो पर्थ्यो यो कपडाहरू। त्यसैले यसले चाहिँ राजकीय कुरालाई देखाउँछ, राजकीय कुराको तस्बिर दिन्छ अथवा राजाको तस्बिर चाहिँ दिन्छ। र अर्को चाहिँ सेतो अथवा मिहिन मलमलको विषयमा उल्लेख गरेको छ, यसले चाहिँ धार्मिकताको तस्बिर दिन्छ। हामीले प्रकाश 19:8 हेर्दाखेरि त्यो देख्छौँ कि यो मिहिन मलमल अथवा सेतो चाहिँ पवित्र जनको धार्मिकताको कामहरू हुन्। अनि सेतोले घरिघरि हामीले बाइबलमा पढ्दाखेरि यो धार्मिकताको तस्बिर दिइरहेको कुरा हामी पाइरहन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, मैले एउटा वस्तु चाहिँ अघि छुट्याए जस्तो छ भन्नलाई, त्यो चाहिँ के थियो भने काठ। काठ पनि धेरै प्रयोग भएको छ। अनि त्यो काठ चाहिँ बबुल नाम गरेको रुखको काठ थियो। अनि त्यो बबुलको काठ धेरै प्रयोग भएको छ। त्यो बबुलको काठले चाहिँ एउटा मानवको तस्बिर दिन्छ, विशेष गरी मानिसको तस्बिर चाहिँ दिन्छ। अनि त्यो कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अब आउनुहोस्, हामी आँगनबाट हेर्नलाई सुरु गर्नेछौँ। भेट हुने पालको आँगनबाट सबभन्दा पहिले हामी हेर्नलाई सुरु गर्नेछौँ। अब यहाँ बाइबलमा चाहिँ सबभन्दा पहिले यसरी सूची दिनुहुँदा, परमेश्वरले नमुना दिनुहुँदाखेरि चाहिँ सन्दुकबाट सुरु गर्नुभएको छ। अनि त्यसरी पनि हामी हेर्न सक्छौँ। तर हामी चाहिँ अब यो सबै बनावटलाई अहिलेसम्म यसरी हेर्दै आइरहेका छौँ। त्यसैले हामी यो ठुलो भागबाट, आँगनबाट नै हेर्दै हेर्दै चाहिँ अघि बढ्न सक्छौँ। यहाँ हामी भेट हुने पालको आँगनको विषयमा तपाईँहरूले भेटाउनुहुन्छ। 27 अध्यायको 9 देखि 19 पदमा चाहिँ भेट हुने पालको आँगनको विषयमा उल्लेख गरेको हामी भेटाउँछौँ। 27 अध्यायको 9 देखि 19 पदमा चाहिँ भेट हुने पालको आँगनको विषयमा अथवा चोकको विषयमा बयान गरेको छ। भेट हुने पालको आँगन भनेको चाहिँ यो हो, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसको लम्बाइ 100 हात थियो, यसको चौडाइ 50 हात थियो। अनि तपाईहरुले त्यहाँबाट हेरिराख्नु हुँदाखेरि यो पूर्व पश्चिम उत्तर दक्षिण कता हो त्यो पनि छुट्याउन आवश्यक छ। विशेष गरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो पश्चिमको भाग हो अनि यो चाहिँ पूर्वको भाग हो। जहिले पनि यो ढोका चाहिँ पूर्वतिर अथवा सूर्य उदाउनेतर्फ परमेश्वरले राख्नलाई दिनुभएको थियो, त्यो नमुना चाहिँ दिनुभएको थियो। हामी यो कुरा यहाँनिर देख्छौँ। र यसको उचाइको विषयमा पनि हामीले हेरिसकेका छौँ। यसको उचाइ कति थियो त? यसको उचाइ चाहिँ 5 हात थियो। 5 हात भनेको 7.5 फिट अग्लो। त्यति थोरै उचाइमा यो थिएन, निकै उचाइमा थियो भन्ने कुरा हामी देख्छौँ। सामान्य मान्छे को उचाइभन्दा चाहिँ माथि नै थियो। अब कोही कोही मान्छेहरू चाहिँ 7 फिटभन्दा कोही कोही अग्लो हुन सक्नुहुन्छ होला होइन, विश्वमा कोही 8 फुटसम्म 7 फुटसम्म, ठ्याक्कै थाहा छैन। पहिला दैत्यहरूको विषयमा उल्लेख गरेको छ अनि केही व्यक्तिहरू चाहिँ अग्लो छन् बाइबलमा। तर सामान्यतया यो 7 फिट 7.5 फिट जस्तो मान्छे चाहिँ हामी सामान्य हिसाबले हेर्ने हो भने हुँदैन। त्यसैले सामान्य मान्छेको हिसाबमा यो अग्लो पर्खाल हो, त्यो कुरालाई हामी यहाँनिर देख्छौँ। त्यसैले यो चाहिँ पुरै वरिपरि ढाकिएको थियो। अनि यसले के देखाउँछ भने यहाँ परमेश्वरको निवास स्थान छ र यो निवास स्थानलाई चाहिँ यो सेतो पर्खालले पुरै ढाकेको छ। त्यसकारण यो सेतो पर्खालले चाहिँ परमेश्वरको धार्मिकताको विषयमा चाहिँ तस्बिर दिन्छ। यो सेतोले परमेश्वरको धार्मिकताको चित्रण दिन्छ। यो कुराले के देखाइरहेको छ भने परमेश्वर एकदम पवित्र हुनुहुन्छ, परमेश्वर अति धर्मी हुनुहुन्छ कि परमेश्वरको सामु चाहिँ एउटा पापी मानिस आफै जानै सक्दैन। परमेश्वरको धार्मिकता अति उच्च छ भन्ने कुरालाई यसले चाहिँ तस्बिर दिन्छ। र परमेश्वर कहाँ जाने यहाँनिर कुनै पनि अरू ठाउँ बाटो तपाईँहरूले देख्न सक्नुहुन्न। परमेश्वरको निवास स्थानमा जाने बाटो तपाईँहरूले ढोका देख्न सक्नुहुन्न। यो पुरै 100 हात यो लामो पर्दा थियो, यो वारपार ढाकिएको थियो, यो 50 हातको वारपार ढाकिएको थियो, यता पनि ढाकिएको थियो। अनि खालि यहाँनिर एउटा मात्र ढोका तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्वमा, अरू ठाउँ कहीँ पनि ढोका देख्न सक्नुहुन्न। यसले चाहिँ परमेश्वर कहाँ जाने ढोका एउटा मात्र छ भन्ने कुराको तस्बिर दिन्छ यो ढोकाले। तर त्योभन्दा पहिले हामी परमेश्वरको धार्मिकताको विषयमा एकछिन विचार गरौँ। यसले हामी मानिसहरूको विषयमा नै परमेश्वरले सिकाउनु भएको कि हामी मानिसहरू चाहिँ परमेश्वरको धार्मिकताको स्तरमा चाहिँ धार्मिकताको स्तरभन्दा कति मुनि छौँ। हामी परमेश्वर कहाँ कति हामी जानै सक्दैनौँ। हामी आफैले कुनै पनि प्रयासले कुनै पनि उपायले जानै सक्दैनौँ। यो पुरै चाहिँ ढाकिएको छ। यहाँ एउटा पनि यो वरिपरि हेर्ने हो भने त्यहाँ दागको अथवा कुनै पनि कलरको यहाँनिर रङहरू चाहिँ छैन। यो पुरै सेतो हुन्थ्यो, पुरै यो मिहिन मलमल हुन्थ्यो। यसले परमेश्वरको पूर्ण र सिद्ध धार्मिकता र पवित्रताको विषयमा उल्लेख गर्दछ। त्यसैले परमेश्वर अति पवित्र हुनुहुन्छ, पापरहित हुनुहुन्छ, धर्मी हुनुहुन्छ। त्यसैले पापी मानिसहरू चाहिँ आफ्नो पापमा, अशुद्धतामा, अपवित्रतामा परमेश्वरलाई भेट्न सम्भव छैन, सक्नै सक्दैन। यो धार्मिकताले चाहिँ बार लगाएको छ। त्यसैले हामी परमेश्वर कहाँ आफै जान सक्दैनौँ। रोमी 3:23 पदले सिकाएको सत्यता यही हो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसको ठ्याक्कै अर्थ के हुन्छ भने परमेश्वरको महिमा भनेको परमेश्वरको धार्मिकता, पवित्रता, उहाँको शुद्धता, हैन? त्यो कुरालाई देखाउँछ कि परमेश्वरको धार्मिकताको स्तरमा चाहिँ कोही पनि मानिस पुगेका छैनन्। त्योभन्दा सबै मानिसहरू चाहिँ छोटा छन् भनिएको रोमी 3:23 ले। हामी सबै पापी मानिसहरू चाहिँ परमेश्वरको धार्मिकताको स्तरमा छैनौँ। हामीसँग खोट छ, हामीसँग पापको दागहरू छन्। हाम्रो असल कामहरू समेत पवित्र परमेश्वरको सामु चाहिँ मैला थाङ्ना सरह छन् भनेर यशैयाको पुस्तक 64:6 पदले बयान गरेको छ। रोमी 3:10 भन्छ सबैजना पापी छन्, सबैले पाप गरेका छन्, धर्मी कोही पनि छैन। 10 देखि हामीले बाँकी पदहरू पढ्दै जाँदाखेरि त्यस विषयमा उल्लेख गरेका छौँ। अब अधर्म भनेको के हो? पापहरू भनेको के हो? मानिसभित्र भएको त्यो अधर्म के हुन्?
त्यसको विषयमा पनि रोमी 9 अध्यायले स्पष्ट गरी बयान गरेको छ र निष्कर्षमा रोमी 3:23 बयान गरेको छ, कोही पनि मानिस चाहिँ धर्मी छैन अथवा सबैले पाप गरेका छन् र परमेश्वरको के भएका छन्, महिमा रहित हुन गएका छन्। त्यसैले परमेश्वरको धार्मिकताको स्तरसम्म कोही पनि मानिस पुगेका छैनन्। यो पर्खालहरू उच्च थियो, 5 हातको थियो, 7.5 फिटको थियो। त्यसैले यो स्तरसम्म पुग्न चाहिँ सक्दैन भन्ने कुराको यसले तस्बिर दिन्छ। त्यसैले अब परमेश्वरको निवास स्थानमा अथवा परमेश्वरलाई हामी कसरी भेट्न सक्छौँ त? के परमेश्वरले त्यहाँ कुनै उपाय दिनुभएको छ? अवश्य परमेश्वरले हामीलाई उपाय दिनुभएको छ। परमेश्वरसँगको सम्बन्ध हामी राख्न सक्छौँ, परमेश्वरसँगको सङ्गतिमा हामी आउन सक्छौँ, तर त्यो कुराको निम्ति चाहिँ हामीले परमेश्वरकै उपायलाई अपनाउनुपर्छ अथवा त्यसलाई नै ग्रहण गर्नुपर्छ, त्यसलाई नै स्वीकार गर्नुपर्छ। हाम्रो आफ्नो तरिका होइन, हामीले आफै गर्न खोजेर होइन, किनभने संसारमा चाहिँ मान्छेहरूले चाहिँ परमेश्वरलाई भेट्नको लागि धेरै उपायहरू, धेरै कुराहरू, विधिहरू, रीतिरिवाजहरू निकालेका छन्, तर त्यो कुराहरूले परमेश्वरलाई भेट्टाउन सक्दैन। केवल परमेश्वरको उपायले चाहिँ हामी परमेश्वरलाई भेट्न सक्छौँ। त्यो उपाय चाहिँ के हो भने परमेश्वरले एउटा ढोका दिनुभएको छ, त्यो ढोकाबाट भित्र चाहिँ हामी छिर्नुपर्छ। त्यसैले अब हामी यो ढोकाको विषयमा हेरौँ। यहाँ पूर्वपट्टि चाहिँ परमेश्वरले भेट हुने पालमा एउटा ढोका राख्नु भनेर नमुना दिनुभएको थियो। अनि अब यो ढोकाले चाहिँ केलाई जनाउँदछ त? ढोकाले चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंको एकदम स्पष्ट स्पष्ट तस्बिर दिँदछ। येशू ख्रीष्ट ढोका हुनुहुन्छ। उहाँले त्यो कुरा चाहिँ आफू जीवित हुनुहुँदाखेरि बताउनुभयो। यूहन्ना 10:7 पदमा, यूहन्ना 10:9 पदमा प्रभुले भन्नुभयो, ढोका म नै हुँ। स्वर्ग पुर्याउनु हुने ढोका चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ बाहेक स्वर्ग पुर्याउनु हुने ढोका, परमेश्वरसँग भेट गर्न जानलाई हुने ढोका चाहिँ अरू कुनै पनि छैन। त्यसैले येशू ख्रीष्ट मात्र एउटा ढोका हुनुहुन्छ। उहाँ धर्मी हुनुहुन्छ, पवित्र पनि हुनुहुन्छ, अनि उहाँ एउटा ढोका हुनुहुन्छ। उहाँबाट हामी भित्र गयौँ भने चाहिँ परमेश्वरले हामी भेट्न सक्छौँ, परमेश्वरको निवास स्थानमा हामी प्रवेश गर्न सक्छौँ, परमेश्वरसँगको सङ्गति हामी पाउन सक्छौँ। त्यसैले यहाँ ढोकाको विषयमा, अब यहाँनिर ढोकामा भएको रङहरूको विषयमा यसले के कुराहरू सिकाउँदछ त, त्यो कुराहरूलाई पनि हामी यहाँ विचार गरौँ। यो ढोकामा चाहिँ चारवटा रङहरूले चाहिँ रङ, के अरे यो चारवटा रङहरू लगाएर चाहिँ बनाइएको थियो। यो पर्दा हो, यहाँनिर चारवटा रङको पर्दा चाहिँ थियो। अनि त्यो रङहरू चाहिँ के के थियो तपाईँले सम्झना गर्नुभएको होला, पहिले नै हामीले हेरिसकेका छौँ। निलो थियो, बैजनी थियो, रातो थियो, त्यसपछि मिहिन मलमल। यो चारवटा रङहरूले बनेको पर्दा चाहिँ ढोकामा थियो, अरू ठाउँमा छैन। फेरि तपाईँहरूले यहाँ वरिपरि देख्न सक्नुहुन्छ, यहाँनिर हामी रङहरू फरक फरक रङहरू देख्दैनौँ, तर ढोकामा मात्र थियो। त्यसैले यो प्रत्येक रङहरूले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा बयान गर्दछ। निलो सबभन्दा पहिले यसले चाहिँ परमेश्वर, उहाँ चाहिँ स्वर्गबाटको परमेश्वर हुनुहुन्छ भन्ने कुराको स्पष्ट तस्बिर दिँदछ। पहिलो कोरिन्थी 15 अध्यायको 47 पदमा उहाँले यो कुरालाई बयान गर्नुभएको कुरा हामी देख्छौँ। उहाँ स्वर्गबाटको परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट, निलो। अनि त्यसपछि बैजनी रङको विषयमा उल्लेख गरिएको छ त्यहाँ। यो पर्दामा चाहिँ बैजनी रङ पनि थियो। बैजनी रङले चाहिँ उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ भन्ने कुराको तस्बिर दिँदछ। उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको अधिकारलाई चाहिँ यहाँनिर देखाएका हामी पाउँछौँ। पहिलो तिमोथी 6 अध्यायको 15 पदले त्यही कुरा बयान गरेको छ कि येशू ख्रीष्ट राजाहरूका राजा र प्रभुहरूका पनि के हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ है। उहाँले नै सबै कुराहरूमाथि शासन गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, चाहे मरेका रहौन् चाहे जिउँदा रहौन्, एक दिन सबैजना सबै मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टको सामु घुँडा टेक्नु पर्नेछ। सबै सामर्थ्य चाहिँ उहाँमा छ। यही पृथ्वीमा पनि एक दिन उहाँ राजा भएर चाहिँ आउनुहुनेछ राज्य गर्नलाई। त्यसैले यो बैजनीले चाहिँ राजाको तस्बिर दिँदछ। प्रभु येशू ख्रीष्ट साँचो राजा हुनुहुन्छ। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ, तर एक दिन उहाँ आउनुहुनेछ। अनि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मुक्तिदाता भएर आउनुभएको थियो। न्यायकर्ता 8:36 पदमा चाहिँ यो बैजनी कपडाहरू राजघरानाका हरूले चाहिँ लगाउँथ्यो भन्ने कुरालाई दिएको छ, त्यहाँ जनाएको छ। त्यो कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को रङ चाहिँ हो रातो रङ। तपाईँहरूले यहाँनिर रातो रङ पनि भेटाउनुहुन्छ। अब रातो रङले चाहिँ केलाई जनाउँदछ त? रातो रङले चाहिँ प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको सुन्दर तस्बिर दिँदछ। रातो रङ पहिलो पत्रुसको पुस्तकमा उल्लेख गरेको छ 1:19 हामी चाहिँ 18 र 19मा हामी कुनै पनि चाँदी अथवा सुन यस्ता कुराहरूले चाहिँ छुटकारा पाएका होइनौँ, तर येशू ख्रीष्टको बहुमूल्य रगतले हामीले चाहिँ छुटकारा पाएका हौँ, मुक्ति पाएका हौँ। येशू ख्रीष्टको रगतले मात्र हामी मुक्ति पाउन सक्छौँ। अनि रगत कस्तो रङको हुन्छ? यो रातो रङको हुन्छ। प्रभु येशू ख्रीष्टको बलिदानको सुन्दर तस्बिर हो। उहाँले रगत बगाउनु भएको यो सुन्दर तस्बिर हो। हामीले यो कुरालाई रोमी 3 अध्यायको 24 र 25 पद, त्यसपछि पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 3 र 4 पनि देख्छौँ कि ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो र हाम्रो निम्ति उहाँले स्वर्गको ढोका के गरिदिनु भयो? खोलिदिनु भयो। बाटो, सत्य र जीवन म नै हो, मद्वारा भए कोही पनि पिता कहाँ पुग्दैन। प्रभु येशू ख्रीष्टले मात्र यो कुरा भन्न सक्नुहुन्थ्यो, अरू कसैले पनि यो कुरा भन्न सक्दैन, तर येशू ख्रीष्टले सक्नुभयो। किनभने येशू ख्रीष्ट चाहिँ हाम्रो लागि बलिदान हुनुभएर उहाँ जानुभयो, रगत बगाउनु भयो, उहाँ मुक्तिदाता हुनुहुन्छ। अर्को हामी मिहिन मलमल अथवा सेतो रङ पनि हामी देख्छौँ यो पर्दामा। यसले चाहिँ प्रभु येशू ख्रीष्टको सिद्ध धार्मिकताको विषयमा उल्लेख गर्दछ। येशू ख्रीष्टमा कुनै पनि खोट थिएन, पापको कुनै पनि दाग थिएन, कुनै पनि मानिसहरूले उहाँलाई दोषी ठहराउन सकेन। जब आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस बन्नुभयो अनि पापरहित मानिस एकजना कन्या स्त्रीबाट उहाँले जन्म लिनुभयो, भविष्यवाणी गर्नुभए अनुसार है। त्यसैले उहाँ चाहिँ सिद्ध हुनुहुन्थ्यो। जुन कुराको विषयमा पत्रुस, जो चाहिँ 3.5 वर्षसम्म प्रभु येशू ख्रीष्टको साथसाथमा हिँडेका व्यक्ति थिए, उनले पनि गवाही दिएका छन्। पहिलो पत्रुस 2:22 पदमा उहाँमा कुनै पनि पाप थिएन, उहाँमा कुनै पनि झुट थिएन, 3.5 वर्षसम्म हिँडेको। अनि पत्रुस मात्र होइन, आफ्ना चेलाहरू मात्र होइन, तर धेरै त्यहाँ मानिसहरू थिए प्रभु येशू ख्रीष्टको साथसाथमा हिँडेका थिए। उनीहरू कसैले पनि प्रभु येशू ख्रीष्टको जीवनमा कुनै पनि पापका दागहरू भेटाउन सकेनन्। आरोपहरू त लगाए तर प्रमाणित गर्न सकेनन्। झुटो आरोपहरू त्यहाँ प्रशस्त मात्रामा थियो, तर वास्तविकतामा, सत्यतामा खराबी गरेकै कुराको प्रमाण कसैले पनि दिन सक्दैनथे। त्यसैले येशू ख्रीष्ट चाहिँ सिद्ध हुनुहुन्छ। हामी कोही मानिसहरू सिद्ध छैनौँ। हामी मानिसहरू चाहिँ कस्ता हौँ भने, जस्तो हामी सँगै बस्यौँ भने केही दिन अथवा केही महिना, केही घन्टा बस्यौँ भने तपाईँको पापको कालो दाग, मेरो पापको कालो दाग फुतफुते निस्किन थाल्छ, होइन? मजाले निस्किन थाल्छ कि निस्किँदैन होला? निस्किन्छ। तर प्रभु येशू ख्रीष्टमा त्यो थिएन। हामी सबैको अवस्था त्यस्तै हो। त्यसैले हामी परमेश्वरको धार्मिकताबाट तल खसेका छौँ। परमेश्वर धर्मी हुनुहुन्छ, तर हामी चाहिँ धर्मी छैनौँ। त्यसैले हामीलाई परमेश्वरबाटकै उपायको, परमेश्वर कहाँ जानलाई, परमेश्वरलाई भेट्नलाई, मुक्ति पाउनलाई चाहिँ परमेश्वरबाटकै उपायको खाँचो छ। अनि त्यो उपाय परमेश्वरले दिनुभएको छ। एउटा यहाँ ढोका दिनुभयो। यो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँ परमेश्वर पापरहित मानिस बन्नुभयो, उहाँ मुक्तिदाता बन्नुभयो, अनि उहाँ राजाहरूको राजा हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। एक दिन उहाँ राज्य गर्न आउनुहुन्छ। आत्मिक तौरले अहिले पनि उहाँले सबै कुराहरू नियन्त्रण गर्नुभएको छ वास्तवमा, है। तर साँच्चै यही पृथ्वीमा पनि उहाँ राज्य गर्न आउनुहुने कुराको पनि उल्लेख हामी पाउँछौँ। त्यसैले मुख्य गरी चाहिँ ढोका येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ढोका म नै हो, जो म कहाँ पस्छ उसले सुरक्षा पाउँछ। येशू ख्रीष्टले यूहन्ना 14:6 पनि दाबी गर्नुभयो, मद्वारा मात्र पिता कहाँ पुग्न सक्छन्, उहाँद्वारा मात्र। बाटो, सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ र ढोका उहाँ मात्र हुनुहुन्छ। त्यसैले ख्रीष्ट येशूमा मुक्ति छ। हामी जसले मुक्ति पाएका छौँ, हाम्रो आफ्नै कार्यले, हामी असल बन्न खोजेर, हामी परिवर्तन बन्न खोजेर, हामी सुधार गर्न खोजेर, कुनै पनि असल कुरा गरेर हामीले मुक्ति पाएका होइनौँ। तर येशू ख्रीष्टमाथि विश्वास गरेर, जसले हाम्रो पापहरूको दण्ड भोगिदिनु भयो, क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो, उहाँद्वारा मात्र हामीले मुक्ति पाएका हौँ। र सबै मानिसहरूले मुक्ति पाउने भनेको यसरी नै हो। सित्तैमा येशू ख्रीष्टमाथि भरोसा गरेर, आफ्नो पापहरूबाट पश्चाताप गरेर, परमेश्वर कहाँ फर्केर मुक्ति चाहिँ पाउने हो। अर्को कुरा हामी के देख्छौँ ढोकाको सवालमा, यहाँ ढोका चाहिँ निकै फराकिलो थियो। यहाँ जम्मा यो 50 हातको यो पूर्वको भाग, अनि यो ढोकाको छेउमा 15 हात र छेउमा 15 हात थियो र बिचमा चाहिँ 20 हात उब्रेको थियो। भनेपछि 20 हात भनेको यो 30 फिटको 30 फिट यो चौडाइ भएको ढोका हो। अब 30 फिट भनेको कति हुन्छ होला? लगभग मलाई लाग्छ यो भित्तादेखि त्यहाँ भित्तासम्मको ढोका थियो, सानो ढोका थिएन। 15 15 30 सायद है, लगभग मैले एभरेजमा भन्दैछु। त्यसैले यो ढोका चाहिँ निकै ठुलो थियो, सानो ढोका चाहिँ थिएन, 30 फिटको ढोका थियो। यसले चाहिँ यही कुराको तस्बिर दिन्छ कि मुक्तिको दान चाहिँ ज्यादै फराकिलो छ, साँघुरो छैन। मुक्ति जस कसैले पाउन सक्छ, तर येशू ख्रीष्ट कहाँ आउनुपर्छ। अनि मुक्ति यति फराकिलो छ, यति फराकिलो तरिकाले परमेश्वरले मुक्तिको निम्तो दिनुभएको छ कि यूहन्ना 3:16 बयान गरेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। कोही पनि भनेपछि विश्वास गर्ने हरेकले जसले आफ्नो पापलाई मानिलिएर स्वीकार गरेर येशू ख्रीष्ट कहाँ आउँछ र येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसले अनन्त जीवन पाउनेछ। जो कोही पनि यहाँबाट प्रवेश गर्न सक्छ। तपाईँ शरीरमा ठुलो हुनु भए तापनि सानो भए तापनि यसले फरक पर्दैन। अनि तपाईँहरूलाई थाहा छ यो संसारमा चाहिँ फरक पार्छ, के के ढुङ्गाहरू रहेछ नेपालमा अनि कति गुफाहरू रहेछ भनेको चाहिँ अलिकति यो खोपीहरू जस्तो। अनि तपाईँ धर्मी हुनुहुन्छ कि हुन्न, तपाईँले राम्रो काम गर्नुभएको छ कि छैन, यसबाट पार हुनुहोस्। एउटा यस्तो सानो ढुङ्गा चाहिँ कपेर बनाएको छ, यहाँबाट निस्किनु भयो भने तपाईँले राम्रो काम गर्नुभएको रहेछ, त्यहाँबाट निस्किनु भएन भने चाहिँ तपाईँ पापी हुनुहुँदो रहेछ, तपाईँले नराम्रो काम गर्नुभएको रहेछ भनेर त्यसरी चाहिँ तुलना गरिन्छ। अब सानो मान्छे त जो पनि निस्किहाल्छ नि होइन त्यो पालबाट, तर जिउ यत्रो भएको मान्छे त सक्दैन, यत्रो पाल छ, अब यत्रो मान्छे भयो भने त गाह्रो छ। त्यसैले धेरै ठुलो मान्छेहरूको लागि त गाह्रो छ संसारको तरिकाले मुक्ति पाउनु। मैले त्यत्तिकै एउटा नमुना भन्न खोजेको हो, त्यसरी मुक्ति पाउन सकिँदैन संसारको तरिका। नेपालमा कति ठाउँहरूमा त्यस्तो बनाएको छ है, तर येशू ख्रीष्टले त्यस्तो सानो खालको एउटा पाल मात्र दिनु भएन ढोकाको लागि, उहाँले फराकिलो ढोका दिनुभएको छ। त्यसैले मुक्ति सबैले पाउन सक्छ, सबैजना आउन सक्छ, तर एउटा व्यक्ति चाहिँ आउनु चाहिँ पर्छ, ढोकाभित्र प्रवेश चाहिँ गर्नुपर्छ है। यो चाहिँ एउटा व्यक्तिको जिम्मेवारी हो, एउटा पापीको जिम्मेवारी हो। परमेश्वरको इच्छा चाहिँ सबैले मुक्ति पाउन् भन्ने पहिलो तिमोथी 2 अध्यायको 3 र 4 पदमा यो कुरा उल्लेख गरेको हामी पाउँछौँ। मर्कुस 16:15 पनि हामी देख्छौँ परमेश्वरको इच्छा यही हो, सबैजनाले सुसमाचार सुनुन् अनि सबैजनाले नै मुक्ति पाउन्, तर त्यस्तो हुँदैन। दुःखको कुरा चाहिँ यो हो, परमेश्वरको इच्छा त सबैले मुक्ति पाउन् भन्ने नै हो, तर सबैजनाले यो कुरा स्वीकार गर्दैन भएको हुन्छ। त्यसैले ख्रीष्ट कहाँ आउनुहोस्, ख्रीष्टमा जीवन छ, येशू ख्रीष्ट ढोका हुनुहुन्छ। येशू ख्रीष्टबाट भित्र पस्ने हरेकले पापहरूको क्षमा पाउनेछ, दोषबाट मुक्त हुनेछ। तर यो ढोकाभन्दा बाहिर रह्यो भने चाहिँ सधैँभरिको लागि परमेश्वरको सामु दोषी ठहरिरहनेछ। शरीरमा हुँदाखेरि दोषी, जब शरीर अलग भएर जान्छ, जब शरीरको मृत्यु हुन्छ, त्यसपछि सधैँको लागि नरकको आगोभित्र प्रवेश गर्नुपर्ने हुन्छ। ढोका बाहिर हुँदाखेरि जब एउटा व्यक्तिको मृत्यु हुन्छ, उसको भाग भनेको चाहिँ आगो र गन्धकले जलिरहेको स्थान हो। बाइबलले बताएको, परमेश्वरले बताउनु भएको सत्यता चाहिँ यही हो। हामीले ढोकाको विषयमा हेऱ्यौँ। अब ढोकादेखि छिर्ने बित्तिकै पहिलो कुरा के आउँछ त यो भित्रको भागमा, त्यो कुरालाई पनि हामी हेरौँ। सबभन्दा पहिले चाहिँ बलिदानको वेदी आउँछ। 27 अध्यायको 1 देखि 8 पदमा तपाईँहरूले यहाँ देख्नुहुन्छ। यहाँ बलिदानको वेदी तपाईँहरूले देख्नुभएको छ। बलिदानको वेदीको विषयमा पनि हामीले हेऱ्यौँ। यो चाहिँ 5 हात वर्गाकारको थियो, भनेपछि लम्बाइ 5 हातको थियो, यसको चौडाइ पनि 5 हातको थियो र यसको उचाइ चाहिँ 3 हातको थियो। यो भित्र चाहिँ काठले बनेको थियो, तर बाहिर चाहिँ पुरै यो पित्तलले मरिएको थियो पूर्ण रूपमा नै। अनि त्यो कुरा हामी यहाँनिर देख्छौँ। तपाईँहरूले यो बनावट यहाँ देखिराख्नु भएको छ। अस्ति हामीले छुट्टा छुट्टै यो भागहरूलाई, पाठहरूलाई पनि हेरेका थियौँ, तर यहाँ चाहिँ अब यो पुरै बनावट, यो पुरै राखिएको कुरालाई हेर्दैछौँ। अनि यहाँनिर यो बोक्ने ठाउँ हो।
यो चाहिँ किन बोकिन्थ्यो भन्दाखेरि यो जबसम्म सुलेमानले मन्दिर बनाएनन् स्थापित रूपमा त्यो समयसम्म चाहिँ भेट हुने पाल ठाउँ ठाउँमा सारिन्थ्यो। अब इजरायल कनान देशभित्र प्रवेश गरिसकेपछि कति ठाउँमा चाहिँ अब स्थायी रूपले पनि बसेको छ, तर उजाड स्थानमा हुँदाखेरि चाहिँ यो सारिने गरिन्थ्यो। त्यसैले यो सबै कुराहरू चाहिँ सार्न मिल्ने किसिमले बनाएको थियो र सार्दाखेरि बोक्नको निम्ति यो डन्डाहरू चाहिँ यसरी राखिन्थ्यो। जस्तो बलिदानको वेदीमा हुन्थ्यो, सन्दुकमा पनि थियो, टेबलमा पनि थियो। हामी त्यो कुरा चाहिँ देख्छौँ। अब यो वेदीले पनि सबभन्दा पहिलो कुरा त प्रभु येशू ख्रीष्टको नै सुन्दर तस्बिर दिन्छ। प्रभु येशू ख्रीष्टको विषयमा यो वेदीले सिकाइरहेको छ। यहाँनिर बलिदान चढाइने काम गरिन्थ्यो अनि येशू ख्रीष्ट बलि हुनुभयो। त्यसैले यसले चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसको तस्बिर दिन्छ। क्रुसको मात्र होइन, तर येशू ख्रीष्ट आफै बलिदान हुनुभएको त्यो पाठोको पनि यसले तस्बिर दिन्छ। किनभने यो बलिदान यो वेदीमा चाहिँ त्यहाँ चढाइन्थ्यो अनि प्रभु येशू ख्रीष्ट आफै हाम्रो निम्ति बलिदान भएर चाहिँ उहाँ चढाइनु भयो। हामीले यूहन्ना 1 अध्यायको 29 देख्छौँ, जब प्रभु येशू ख्रीष्टको विषयमा बप्तिस्मा दिने यूहन्नाले बयान गरे, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजान्छ। येशू ख्रीष्ट परमेश्वरबाटकै थुमा हुनुहुन्छ। उहाँ कुनै पनि एउटा पशु थुमाको विषयमा कुरा त्यहाँ गरिएको होइन, तर पशु थुमाले चाहिँ प्रभु येशू ख्रीष्टको एउटा सुन्दर तस्बिर दिइरहेको थियो कि येशू ख्रीष्ट हाम्रो लागि बलिदान हुनुहुने, पाप उठाइ लैजानुहुने परमेश्वरबाटको थुमा हुनुहुन्छ भन्ने कुराको तस्बिर थियो। त्यसैले यहाँ थुमाहरू चढाइन्थ्यो, त्यसपछि अरू बलिदानहरू पनि यसमा चाहिँ गरिन्थ्यो। अनि त्यहाँ बलिदानका धेरै कुराहरू छन्, जुन कुरा चाहिँ प्रस्थान लेवी गन्ती व्यवस्थामा हामी पढ्छौँ, त्यहाँ विधिहरूमा छ, अनि त्यसको पनि आफ्ना आफ्नै भागहरू छ। तर विशेष यो बलिदानका कुराहरूले प्रभु येशू ख्रीष्टको तस्बिर दिन्छ भन्ने कुरा हामी देख्छौँ। अब र अर्को कुरा हामी के देख्छौँ भने यो वेदीमा चाहिँ चारैतिर सिङ थियो, चारैतिर चाहिँ सिङ निकालिएको थियो। परमेश्वरले यही आज्ञा दिनुभएको थियो। हामीले पवित्र शास्त्र बाइबलबाट हेर्दाखेरि यो सिङले के को तस्बिर दिन्छ भन्ने कुरा स्पष्ट हामी हुन सक्छौँ। सिङले चाहिँ जहिले पनि सामर्थ्य अथवा शक्तिको तस्बिर चाहिँ दिइरहेको हुन्थ्यो। यो सामर्थ्यको तस्बिर हो। परमप्रभु मेरो सिङ हुनुहुन्छ, उद्धारको ढाल हुनुहुन्छ भनेको परमप्रभु मेरो शक्ति सामर्थ्य हुनुहुन्छ भन्न खोजेको भजन सङ्ग्रह पुस्तकमा यी कुराहरू उल्लेख गरेका हामी पाउँछौँ। भजन सङ्ग्रह 75 को 4 र 5 उदाहरणको निम्ति तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ त्यो खण्डलाई। त्यसैले यो सिंहहरूले चाहिँ सामर्थ्यलाई देखाउँछ र यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा यही कुरालाई देखाइरहेको थियो, यही कुरालाई तस्बिर दिइरहेको थियो कि प्रभु येशू ख्रीष्टको बलिदान, उहाँको मृत्यु चाहिँ अति नै शक्तिशाली छ कि हरेक पापी मानिसहरूलाई मुक्ति दिन सामर्थ्य चाहिँ येशू ख्रीष्टको बलिदानमा छ है। मुक्ति दिने सामर्थ्य रोमी 1:16 पदले त्यही कुरा बताउँछ। हरेक जसले विश्वास गर्छ, विश्वास गर्नेहरूका निम्ति सुसमाचार भनेको येशू ख्रीष्टको मृत्यु गडाइ र बौरी उठाइको सत्यता हो कि उनीहरूको निम्ति चाहिँ मुक्तिको निम्ति यो कुरा सामर्थ्य हो। रोमी 1:16 पदमा हामी त्यो कुरा देख्छौँ। र अर्को कुरा हामी बलिदानको विषयमा हेर्दाखेरि चाहिँ जब यो बलिदानमा त्यहाँ बलिहरू चढाइन्थ्यो, यसले चाहिँ पितालाई प्रसन्न तुल्याउँथ्यो। यो चाहिँ परमेश्वर पितालाई मिठो बासना दिने कुरा थियो यो बलिदानमा। तपाईँहरूले लेवी 1:9 पदमा यो कुरा भेटाउन सक्नुहुन्छ। परमेश्वरलाई मिठो बासना हुने कुरा हो। अब यसले के को तस्बिर दिन्छ? यसले प्रभु येशू ख्रीष्टको जीवनको तस्बिर दिन्छ, उहाँको बलिदानको। त्यसैले जब यो संसारमा येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टको पापरहित जीवन चरित्रले चाहिँ परमेश्वर पितालाई अति नै प्रसन्न तुल्याएको थियो, किनभने उहाँमा कुनै पनि पाप थिएन। हामी मानिसहरू चाहिँ त्यस्ता छैनौँ, तर येशू ख्रीष्टमा कुनै पनि पाप थिएन, यसले प्रसन्न तुल्यायो। र अर्को कुरा चाहिँ निर्दोष पापरहित मानिस चाहिँ हाम्रो पापहरूको लागि उहाँ बलिदान हुनुभएको थियो क्रुसमा। यसले क्रुसको तस्बिर दिन्छ। यो कुरामा परमेश्वर चाहिँ प्रसन्न हुनुभयो। अब हामी आफ्नो पापको कारणले आफै क्रुसमा टाँगियौँ भने यो प्रसन्न तुल्याउने कुरा होइन, यो त पापले ल्याउने ज्याला हो। आफ्नो पापको लागि मर्नुपर्छ। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न थियो, उहाँ आफ्नो पापको लागि मर्नुभएको थिएन। उहाँले त त्यो क्रुसमा आफ्नो निर्दोष शरीर, निर्दोष जीवन निर्दोष रगत चाहिँ बगाइरहनु भएको थियो। यो कुराले परमेश्वर पितालाई चाहिँ प्रसन्न तुल्यायो। हजुर, त्यसैले यसले चाहिँ परमेश्वर पितालाई प्रसन्न तुल्याएको कुरालाई हामी देख्छौँ। यो सुन्दर तस्बिर हो। अनि यसरी नै त्यसैले ख्रीष्ट येशू मात्र हाम्रो सिद्ध बलिदान हुनुहुन्छ। येशू ख्रीष्टद्वारा मात्र हामीले मुक्ति पाउन सक्छौँ। येशू ख्रीष्ट मात्र हाम्रो लागि बलिदान हुनलाई योग्यको हुनुहुन्थ्यो। अरू कोही पनि योग्य हुन सक्दैन थियो। कुनै पनि पशु बलिदानहरूले हामीलाई पूर्ण रूपमा छुटकारा दिन सक्दैन थियो। हो, त्यसको लागि प्रयोग गरियो पहिला, त्यो एउटा तस्बिर थियो, तर पूर्ण रूपमा छुटकारा दिनुहुने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। यो कुराले चाहिँ परमेश्वर प्रसन्न हुनुभयो भन्ने कुरा हामी देख्छौँ। र अर्को कुरा, यो वेदी चाहिँ केले मोरिएको थियो त? सम्झना गर्नुभएको छ? सुनले, पित्तलले है। सुन, चाँदी, पित्तल, यो तीनवटा कुराहरू चाहिँ प्रयोग भएको छ। यो चाहिँ पुरै पित्तलले मोरिएको थियो भन्ने कुरा चाहिँ हामीले हेर्दै आइरहेका छौँ। यसले पनि के को तस्बिर दिन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ आगोको न्याय भएर जानुभयो। येशू ख्रीष्ट क्रुसको न्याय भएर जानुभयो, तर उहाँ विजय पनि हुनुभयो। येशू ख्रीष्ट क्रुसमा मर्नु भएको मात्र होइन, जब क्रुसको त्यो न्याय भएर जानुभयो, त्यसपछि चिहानमा राखिनुभयो, उहाँ चिहानमा राखिएको राखिएकै हुनु भएन, उहाँ सिद्धिनु भएन, उहाँको शरीर सडेर गएन। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, उहाँ विजयी हुनुभयो। त्यसैले न्याय भएर गएको कुरा, अर्को चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाइको तस्बिरलाई पनि यसले चाहिँ देखाउँछ। त्यसरी पनि हामी हेर्न सक्छौँ, येशू ख्रीष्ट जिउँदो हुनुभयो, विजयी हुनुभयो। आज उहाँ स्वर्गमा हुनुहुन्छ र येशू ख्रीष्ट कहाँ आउने हरेक मानिसलाई पनि उहाँले विजय दिन सक्नुहुन्छ। सबै न्याय प्रभु येशू ख्रीष्टले बोकिसक्नु भएको छ हामी पापीहरूको। त्यसैले हामी विश्वासीहरू जो जो छौँ, हामीले कति ठुलो आशिष पाएका छौँ। प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा कति ठुलो कुराहरू गरिदिनु भएको छ, कति असीम कुराहरू गरिदिनु भएको छ। यो कुरालाई हामीले सम्झना गर्छौँ। यो कुरालाई हामीले हेर्ने हो भने येशू ख्रीष्टले हाम्रो लागि सही दिनुभएको कुरालाई हामीले गम्भीरतापूर्वक लिने हो भने हाम्रो जीवनमा ख्रीष्टको निम्ति आइपर्ने कुनै पनि कुराहरू चाहिँ एकदम नगण्य र एकदम साना कुराहरू मात्र हुन्। प्रभुले सबैभन्दा विशाल कुराहरू गरिसक्नु भएको छ, ठुलो आशिषहरू हामीलाई दिइसक्नु भएको छ है। त्यसैले ख्रीष्टमा हामीलाई विजय दिनुभएको छ। मृत्युमाथि पनि उहाँले विजय दिनुभएको छ, अनन्त दण्डमाथि उहाँले हामीलाई विजय दिइसक्नु भएको छ। ख्रीष्ट आफै विजय हुनुभयो र हामीलाई पनि विजय दिनुभएको छ। त्यो कुरा हामी देख्छौँ। अब यसपछि हामी जाउँ ठ्याक्कै बलिदानको वेदी हुने लगत्तै चाहिँ तपाईँहरूले एउटा यहाँ वस्तुलाई देख्नुहुन्छ। के हो त यो? हात धुने बाटा। अब यो पनि परमेश्वरले नै नमुना दिनुभएको कुरा हो। हात धुने बाटा 30 अध्यायको 17 देखि 21 पदमा उल्लेख गरेका हामी पाउँछौँ। हात धुने बाटाले चाहिँ क्रिस्चियन जीवनको एउटा तस्बिर दिन्छ। अनि क्रिस्चियन जीवनको पनि कस्तो तस्बिर दिन्छ भने हामी विश्वासीहरू येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै मुक्ति पाएका व्यक्ति रहौँ, हामीले अनन्त छुटकारा पाएको व्यक्ति रहौँ, तर पनि हामीभित्र अझै पनि पाप स्वभाव भने छँदैछ। त्यसैले हाम्रो जीवनमा पनि यो पाप उपस्थित हुन्छ। त्यसो भयो भने अब हामी कसरी शुद्ध भइरहने त दिनहुँको जीवनमा? अनि त्यसको लागि चाहिँ यहाँ सुन्दर नमुना परमेश्वरले दिनुभएको छ, हात धुने बाटा। जब यहाँ पुजारीहरूले सेवा गर्थे अनि सेवा गर्दाखेरि चाहिँ फोहोर हुन्थ्यो, त्यसैले उनीहरू पवित्र स्थान, महापवित्र स्थानमा प्रवेश गर्नुभन्दा पहिले धुनु पर्थ्यो आफ्ना हात खुट्टाहरू, र यो बलिदान चढाउनुभन्दा पहिले पनि उनीहरूले चाहिँ आफ्नो हात खुट्टाहरू धुनुपर्ने हुन्थ्यो। तर सबभन्दा पहिले चाहिँ के हो भने जब उनीहरूले यो सेवाको काम सुरु गर्थे त्यति बेला पुरै नुहाइनु पर्थ्यो, बुझ्नु है, पुरै नुहाइन्थ्यो। अनि त्यो नुहाइने काम चाहिँ घरिघरि हुँदैन थियो है, हरेक पटक सेवा गर्दाखेरि चाहिँ पुरै नुहाइने काम हुँदैन थियो। त्यसैले त्यो पुरै नुहाउने कुराले चाहिँ एकपटक येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि सदाको निम्ति मुक्ति पाएको कुराको तस्बिर दिन्छ। तर पनि हामीसँग अझै पाप स्वभाव छ, त्यसैले यो घरिघरि धुने कुराले चाहिँ हामीले घरिघरि आफ्नो पापहरूलाई स्वीकार गर्दै येशू ख्रीष्टको रगतले शुद्ध हुँदै, परमेश्वरको वचनले शुद्ध हुँदै जाने कुराको चाहिँ तस्बिर दिन्छ। यो घरिघरि हुने कुरा हो। त्यसैले हामी विश्वासी जनहरू, हामी सबैले साँच्चै हामी ख्रीष्टमा फर्केका छौँ, आएका छौँ, उहाँमा मुक्तिको निम्ति साँचो रूपले भरोसा गरेका छौँ भने सदाको लागि मुक्ति पाइसकेका छौँ। यो चाहिँ हामीले सित्तैमा पाएको कुरा हो, हामीले सित्तैमा पाएको कुरा हो। यो उपहार हो, प्रभुले दिनुभएको उपहार हो। हामीले यो उपहार पाइसकेका छौँ। तर अभ्यास अथवा दिनहुँको पवित्रीकरणको जीवनमा चाहिँ हामीले घरिघरि यो धुने काम चाहिँ गरिराख्नुपर्छ। अनि त्यो कुराको विषयमा नयाँ नियमले पनि सिकाएको छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 पदमा उल्लेख गरेको छ। र अर्को चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले पनि यो कुरा यूहन्ना 13 अध्यायमा चाहिँ सिकाउनु भयो। त्यसैले यो धुने काम चाहिँ सयौँ पटक हुनसक्छ, सयौँ पटक एकै दिनमा पनि यहाँ पुजारीहरूले चाहिँ यहाँ बलिदानको कामहरू गर्दाखेरि धेरै फोहोर भइरहन्थे अनि हरेक पटक धुनु पर्थ्यो। यदि धोएन भने त्यहाँ मृत्युको डर हुने खतरा पनि हुन्थ्यो। तपाईँहरूले प्रस्थानको पुस्तक यो 30 देखि पुरै पढ्नुभयो भने त्यो कुरा भेटाउन सक्नुहुन्छ, मृत्युको डर प्रस्थान लेवी गन्तीमा है। त्यसैले हामीले पनि हाम्रा पापहरू जब हाम्रो जीवनमा, विश्वासी जनहरूको जीवनमा, हाम्रो जीवनमा चाहिँ उपस्थित हुन्छ, हामीले मिलाइहाल्नुपर्छ। परमेश्वर कहाँ गइहाल्ने र आफ्नो पापहरूलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अनि येशू ख्रीष्टको रगतले हाम्रो पापहरूलाई चाहिँ धोइदिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्ध राखिराख्ने कुरा हो। पहिलो यूहन्ना तपाईँहरूले पुरै पढ्न सक्नुहुन्छ, 1 अध्याय विशेष गरी पढ्न सक्नुहुन्छ। तर अर्को कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ, हामी विश्वासी जनहरूको बिचमा पनि हामीले यो कार्य चाहिँ गरिराख्नुपर्छ है, एकअर्कासँगको सम्बन्धलाई मिलाइराख्नुपर्छ। पत्रुस भन्ने एकजना व्यक्तिले चाहिँ सोधे, प्रभु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने मैले कतिपटक क्षमा गरौँ? प्रभुले भन्नुभयो 70 गुणा 7 पल्ट। त्यसैले हामी क्षमा दिन तयार पनि हुनुपर्छ र अर्को चाहिँ क्षमा माग्नलाई पनि सधैँ हाम्रो सम्बन्धहरू चाहिँ मिलाइराख्नुपर्छ भन्ने कुरा पनि यसले चाहिँ तस्बिर दिन्छ। त्यसैले जब बिग्रिन्छ हामीले मिलाइहाल्ने, चाँडै धोइहाल्ने, नत्र त्यहाँ खतरा छ है। अनि यसरी नै हामी चाहिँ पवित्रीकरणको जीवनमा अथवा पवित्र हुँदै जाने, परमेश्वरसँगको सम्बन्धमा नजिक हुँदै जाने कुराहरू चाहिँ निरन्तर रूपमा अघि बढिरहन्छ। त्यसैले यी कुराहरूले सिकाउँदछ। आज हामी यति हेर्नेछौँ। प्रभुलाई धन्यवाद।